आजभोलि सोसियल मिडियामा धेरै कुराहरू सुनिन्छ, तर त्यो के सबै साँचो हो त? डिजिटल एजमा मिसइन्फर्मेसनले गर्दाखेरि पब्लिक ओपिनियन म्यानिपुलेट गर्न एकदमै सजिलो भएको छ। कसैलाई इमोसनल पोस्टले इन्फ्लुएन्स गर्छ भने कसैलाई फेक न्युजले। अनि यदि तपाईँको विचार अरूभन्दा अलिकति फरक छ भने पनि हेट कमेन्ट्स र बुलिङले गर्दाखेरि धेरै जसो मान्छे चाहिँ बोल्नै सक्दैनन् र चाहँदैनन्, राइट कुरा भए पनि। एज अ सिटिजन हामी देशको रियल सेन्टिमेन्ट भन्दा पनि सोसियल मिडियाको नोइजमा हराएर बसेका छौँ, जबकि रियल एक्चुअल इस्युजहरू चाहिँ कता हो कता हराउँछ। तर यो सबै नोइजभन्दा टाढा एउटा अथेन्टिक प्लेटफर्म पनि छ, जसले रियल पब्लिक ओपिनियन र पोल्समा मात्र फोकस गर्छ। त्यो हो my voice counts. यो यस्तो डिजिटल प्लेटफर्म हो जहाँ हरेक नागरिकले आफ्नो अनहर्ड भोइसलाई एक्चुअल काउन्टमा बदलिन सक्छन्। यसको मेन अब्जेक्टिभ नै के हो त भने देशमा भइरहेको करेन्ट अफेयर्स र नेसनल इस्युजमा हरेक सिटिजनले एनोनमसली आफ्नो मत राख्न सकुन्। यो एपको केही स्पेसल कुराहरू छन्। फर्स्ट भनेको भेरिफाइड ओपिनियन्स। यहाँ ओपिनियन्सहरू भेरिफाइड हुन्छ, तर युजर्स चाहिँ एनोनमस रहन्छन्। दोस्रो भनेको रियल टाइम स्टेटिस्टिक्स। रिजल्ट्सहरू चाहिँ ट्रान्सपेरेन्टली देखिन्छ, जसमा कुनै पनि पोलिटिकल इन्फ्लुएन्स हुँदैन। एन्ड तेस्रो चाहिँ प्राइभेसी फर्स्ट। सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, यो एपको strictly zero personal data collection policy छ। तपाईँको पर्सनल्ली आइडेन्टिफाएबल इन्फर्मेसन यहाँ न मागिन्छ न स्टोर गरिन्छ। अहिले यो एपमा अपकमिङ इलेक्सनलाई लिएर एउटा इम्पोर्टेन्ट लाइभ पोल चलिरहेको छ, which is "Are you going to vote in the upcoming election?" भन्ने। त्यसैले आज नै गुगल प्ले स्टोर वा एप स्टोरमा गएर my voice app count चाहिँ डाउनलोड गरिहाल्नु होला। पोलमा पार्टिसिपेट गरेर आफ्नो पार्टिसिपेसनलाई काउन्ट गराउनुहोस्, किनभने यस्तै ट्रान्सपेरेन्ट डेटाले नै भोलिको दिनमा हाम्रो देशको ट्रु इन्साइट चाहिँ रिफ्लेक्ट गर्नेछ।